संसारमा प्रकृतिले हराभरा भएका मुलुक धेरै हुन्छन्। स्थानीय सहर, फाट लगायत समथर भूभागमा बढीजसो हराभरा भेट्टाउन सकिन्छ। ती त्यस्ता भूभागमा झरना, हिम श्रृङ्खला, नदीनाला, ताल तलैया, पौवा, वन जङ्गल आदि समावेश भएका हुन्छन्। कहीँ गाउँघर, कहीँ सहर, कहीँ लेक बेसे, कहीँ उकाली ओह्राली, कहीँ भन्ज्याङ चौतारी सुन्दरपनले पर्यटकलाई लोभ्याउने गर्दछन्। यसै परिवेशमा भाषा, कला, साहित्य र सभ्य परम्पराको जगेर्ना गर्ने स्थानीय ठाउँ लक्सेरी नेपालको दार्चुला जिल्लाभित्र आश्रित एक विकासोन्मुख ठाउँ रहेको छ। सदरमुकाम खलङ्गाबाट एक दिनको पैदल यात्रापछि चुनौतीसँग सामना गर्दै बेलुकीको समयमा यो ठाउँ पुगिन्छ। पैदल यात्राको दिउँसोकालीन समयमा अवलोकन गर्दै जाँदा सुन्दर भूभाग, सिप्टी, खार र डल्लेको रमणीय दृश्य देखिने छिपुल थानको एक छेउबाट लक्सेरीको वरिपरि रहेका फाट, वन जङ्गल, हिम श्रृङ्खला, खोल्सा, सहयात्री गाउँहरू अवलोकन गर्न सकिन्छ। त्यसै गरी लक्सेरीवासीहरू संस्कारलाई जोगाउँदै विभिन्न पर्व मनाउँदै यस ठाउँमा दशैं तथा दीपावलीमा विविध शैलीका अतिरिक्त कार्यक्रम गठित यहाँका संस्थाहरूले आयोजना गरेर अन्तर्निहित प्रतिभाको पहिचान गर्ने गर्दछन्। आज पनि भौगोलिक रूपमा टाढा यो लक्सेरी सांसदले नहेरे पनि यहाँका व्यक्तिले यार्सा गुम्बाको भरमा धुरा धुराको चिमालको बोटमा हावापानीको वेगमा आफ्नो जीवन धानिरहेका छन्। त्यसकारण सुन्दर अनि संस्कारको धनी यो लक्सेरीमा सम्बन्धित निकायको ध्यान जाओस्, सम्बन्धित निकायको ध्यान जाओस्। त्यसकारण सुन्दर अनि रमणीय लक्सेरी बाँचिरहनेछ, बाँचिरहनेछ। संसारमा प्रकृतिले।